गराउने ठाउँ भित्र अलिक पिङ्क कलरको, तपाईँको नाकमा लगाएको स्टिकर कलरको पिङ्क पिङ्क कलरको भने तपाईँको योनिभन्दा माथिल्लो भाग जिब्री पनि भन्छ र छोटो भाषामा टिसी पनि भन्छ। टिसी भनेको तिखो चुच्चो भनेको छोटकरीमा टिसी भन्छ। हजुरको टिसीको तल्लो भाग अथवा ठ्याक्कै चुच्चो भन्दा मुनिको भाग केही कालो छ। यो पक्कै पनि तपाईँले हस्तमैथुन गर्दाखेरि अलिकति केयरलेस गरेर कालो बनाएको अथवा धेरै घोटेको पनि हुनसक्छ। सामान्यतया महिला दिदीबहिनीहरूको टिसी अथवा तिखो चुच्चो योनिको माथिल्लो भाग सामान्यतया त्यो हस्तमैथुन गर्दाखेरि उचित ज्ञानको अभावले पनि कालो हुने गर्दछ। सामान्यतया त्यो योनिभन्दा माथिल्लो भागमा एउटा टेप अथवा स्टिकर राखेर टिसीले जोगाएर हस्तमैथुन गर्दा पनि हुन्छ। तर सामान्यतया महिलाहरूको योनिको माथिल्लो भाग योनिको माथिल्लो नचलाइकन अनुभव हुँदैन र योनिबाट पानी पनि आउँदैन। ओके, अहिले रिसेन्टली तपाईँले कस्तो महसुस भइरहेको छ? यौन सम्पर्कको बारेमा कुरा गरिरहँदाखेरि तपाईँको मनमा के कुराहरू खेलेको छ कि छैन?
मलाई त त्यस्तो केही कुरा गर्दाखेरि चाहिँ त्यस्तो केही खेलिँदैन मनमा, देखेपछि मात्र हो।
तपाईँले अहिलेसम्म मुख मैथुन गर्नु भएको छ अथवा शारीरिक यौन सम्पर्क गरिरहँदाखेरि योनिभित्र झार्नुको सट्टा मुखमा झार्नु भएको छ हजुरले अहिलेसम्म के अनुभव छ?
छैन, केही अनुभव छैन।
ए ठिक छ, यो एउटा म सर्वेक्षण गरिरहेको छु। तपाईँले पहिलोपटक कति वर्षमा यौन सम्पर्क गर्नुभयो?
14मा।
14 वर्ष। 14 वर्ष, ठिक छ, म टिक लगाएँ, छोडिदिनुहोस्। ओके, तपाईँको योनिको अवस्था कस्तो थियो त्यो बेलामा? योनिको अवस्था केही पीडा थियो अथवा केही मजा भयो, रमाइलो भयो अथवा तपाईँले पीडा भयो त्यो यौन सम्पर्क गरिरहँदा?
पीडा भयो, हिँड्नै नसक्ने भएको थियो, हिँड्नै नसक्ने भएको थियो।
पीडा भयो। तपाईँले पहिलोपटक यौन सम्पर्क गरेपछि तपाईँले पिसाब आउँदाखेरि पिसाब पोल्यो कि पोलेन?
बोलेन।
पोलेन। अच्छा, ठिक छ। ओके, तपाईँले केही दायाँ बायाँ केही नगइकन सिधा हेर्नुपर्ने हुन्छ। तपाईँले पहिलोपटक अथवा 14 वर्षको हुँदाखेरि तपाईँको योनिमा लिङ्ग प्रवेश गर्दाखेरि तपाईँको अनुहार अथवा तपाईँको मुड कुन खालको थियो? भनौँ न,
खै
तपाईँले आवाज निकाल्नुभयो कि सुस्त मन्द गतिमा गर्नुभयो यौन सम्पर्क?
आवाज निकालेन।
आवाज निकाल्यो। ओके, ठिक छ। सम्झिनुहोस्, तपाईँको योनि एकदम टाइट छ, योनि एकदमै साँगुरो छ, एकदमै साँगुरो यतिको छ र तपाईँको योनिमा सोचेभन्दा ठुलो लिङ्गले प्रवेश गर्यो। अहिले रिसेन्टली पनि सम्झिनुहोस्, तपाईँ 14 वर्षको हुनुहुन्छ है, र तपाईँको योनिमा यो लिङ्ग प्रवेश गर्यो, अहिले प्रवेश गर्यो, ल पसी नै हाल्यो र तपाईँले यो इमर्जेन्सी कुन खालको आवाज निकाल्नुहुन्छ? म टिकट गर्छु। ओके ओके, पास रानी पास। ओके ओके, अल्बिना है, ओके। सामान्यतः हामीले यो हाम्रो 100जना महिला दिदी भनेको सर्वेक्षण लिने क्रम जारी नै छ। सामान्यतया तपाईँले 14 वर्षको उमेरमा यौन सम्पर्क गर्दाखेरि तपाईँले जुन आवाज पहिलो ठ्याक अथवा पहिलो पटकको यौन सम्पर्कमा निकाल्नुभयो कि दोस्रो पटक पनि निकाल्नुभयो?
ए निकालेको निकाले हो।
ओके, तपाईँको अनुभवमा महिला दिदीबहिनीहरूले यौन सम्पर्क गर्दाखेरि किन आवाज निकाल्छन्?
मेरो नेट गयो।
एल्बिनाजी, एल्बिनाजी, एल्बिनाजी
तिम्रो नेट स्लो कि मेरो नेट स्लो? नेट स्लो छ,
सुन्नु भएको छ? एनीबडी मैले बोलेको सुन्नु भएको छ? एनीबडी मैले बोलेको सुन्नु भएको छ?
नेट स्लो छ क्या, एकछिन बोल त अब।
अहिले सुनियो? अहिले सुनियो? अहिले सुनियो? मैले बोलेको सुन्नु भएको छ? मैले बोलेको सुन्नु भएको छ? एनीबडी मैले बोलेको सुन्नु भएको छ? सुन्नु भएको छ? एल्बिनाजी सुन्नु भएको छ?
अब भन। सुनेछु म।
ओके ओके। सामान्यतया महिलाहरूले यौन सम्पर्क गर्दाखेरि किन आवाज निकाल्दछन्? तपाईँको ठाउँमा के छ यसमा?
दुखेर दुखेर मजा आयो।
दुखेर। ओके ओके, दुखेर मजा आएर। It's okay. तपाईँले सामान्यतया यो लिङ्गको आकार अथवा लिङ्गको आवश्यकता, तपाईँले लामो, ठुलो, छोटो, मोटो कुन लिङ्ग मनपर्छ?
मलाई लामो मोटो।
लामो मोटो, लामो मोटो भनेपछि ठिक छ। एकचोटि म फेरि पनि हेर्छु एकचोटि। तपाईँको पाठेघर तपाईँको योनिबाट लगभग 5 इन्चको दूरीमा रहेको छ। तपाईँले खासै लामो योनि के अरे लामो योनिले पाठेघरमा असर पुग्ने देखिन्छ। तसर्थ तपाईँले यौन सम्पर्क गर्दाखेरि योनिको यो बिच भाग अन्डाकोशभन्दा माथि, यो अन्डाकोशभन्दा अथवा यो अन्डाकोशभन्दा माथिसम्म मात्रै यो प्रवेश गराउनलाई योनिभित्र, यो तपाईँको योनिभित्र पुरै लिङ्ग छिराउँदाखेरि तपाईँको पाठेघरको अग्रभाग अथवा पाठेघरको मुखमा केही समस्या देखिएको छ, हुने देखिएको छ है। तपाईँको स्तनको आकार कस्तो छ? मतलब तपाईँको स्तन अथवा जुन हामी भोगटे पनि भन्छौँ, बिचरा उहाँको कल आयो, उहाँको स्तनले अध्ययन गर्दाखेरि उहाँको स्तन सानो सानो, स्तनको टुप्पी ठाडो। एल्बिनाजी,
नेट गयो।
तपाईँको नेट अलिकति स्लो भइरहेको जस्तो लाग्यो मलाई, कृपया स्टिकर हटाइदिन म अनुरोध गर्दछु। एल्बिनाजी, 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 उहाँको सायदै नेटमा समस्या छ, एकचोटि नेट मिलाएर आइदिनु होला म हार्दिक अनुरोध गर्छु। एकदमै माया छ यो।